र सर्वप्रथम आज 13 तारिक फेब्रुअरी महिना 2025, यो एउटा सिक्किमको लागि एउटा खुसियालीको खबर हुनुले गर्दाखेरि तपाईँहरूलाई हामीले निम्ताएँ। र सिक्किमको हामी भोटिया, लेप्चा, नेपाली र पुरानो बेपरी सिक्किममा नङ र मासु जस्तो मिलेर बसिरहेको छ पुर्खादेखि, र भविष्यमा पनि हामी जुग जुगसम्म नै हामी यसरी बस्ने गर्छु, किनकि हाम्रो पुर्खाले सिकाएको हो। त्यो बाटोमा नै अपनाएर हामी हिँड्ने व्यक्ति हो। र आज सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सिक्किममा आएपछि सिक्किमको हाम्रो सबै जातिले न्याय पाइरहेको छ, सबै वर्गले न्याय पाइरहेको छ, सबैलाई समेटेर सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले साहबले लिएर गइरहेको छ। त्यसको स्वरूप फल एउटा आज सिक्किमको भोटिया समुदाय जो हाम्रो बीकेवाईटी भनेर अथवा केरी यार्गे छोक्पा भनेर हामी भन्ने गर्छ। हाम्रो यो संस्थाले आफ्नो भाषालाई बचाएर राख्ने काम अहिलेसम्म हाम्रो जतिजना हुनुहुन्छ, प्रेसिडेन्ट साहब हाम्रो छेवाङ ग्यात्सो साहब हुनुहुन्छ, जेनरल सेक्रेटरी साहबहरू हुनुहुन्छ, सबै उहाँहरू हाम्रो टिचरहरू हुनुहुन्छ सिक्किम सरकारको। र उहाँहरूले यो काम गरेको धेरै वर्षदेखि आफ्नो सिक्किममा पुर्खादेखि आफ्नो भोटिया भाषा बोलेर आइरहेको छ, हामी बोलि नै रहन्छु। तर हाम्रो यो प्राइभेट स्कुलमा आफ्नो भाषाको यो सब्जेक्ट एउटा नहुनुले गर्दाखेरि हाम्रो भोटिया समुदायमा धेरै हामीलाई नोक्सान परेर गएको थियो। त्यस कारणले हाम्रो बीकेवाईटीको जति पनि प्रेसिडेन्टदेखि लिएर, फर्मर प्रेसिडेन्टदेखि लिएर अहिले प्रेसिडेन्टदेखि र जति पनि हाम्रो टिमले पहिलादेखि यसलाई पहल गरिरहेको थियो, तर यो हुन सकेको थिएन। यसमा सिक्किम सरकारको सहयोग र आशीर्वाद हुनुले गर्दा र साथसाथै एजुकेसन डिपार्टमेन्टको ठुलो सहयोग हुनुले गर्दा आज भारत सरकारबाट पनि हाम्रो जतिजना बीकेवाईटीको टिमहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ एक्जिक्युटिभ मेम्बर त, तर यहाँ गान्तोकमा उहाँहरू इमिडिएटली चाहिँ उहाँहरू यहाँ बस्नुले गर्दा आज हामी जम्मा भइरहेको छु यहाँ। र हाम्रो यो जति पनि टिचरहरू, गुरुआमा, सरहरू हुनुहुन्छ र प्रेसिडेन्ट साहब हुनुहुन्छ, उहाँहरूले पहिल्यैदेखि पहल गर्दै थियो। यसपालि 2024देखि चाहिँ यता पुरा लगातार हामी बारम्बार दिल्ली जाने काम गरिरहेको थियो र 2025मा पनि हाम्रो टोली दिल्ली गइरहेको थियो। र सिक्किम सरकारले पनि पुरा हामीलाई हात काटेर यो चाहिँ पाउनुपर्छ भन्ने एउटा, तपाईँहरूले पनि आफ्नो भाषालाई बचाएर राख्नुको लागि र आउने नानीहरूले आफ्नो भाषा र आफ्नो लिपि चाहिँ पढ्न सकोस् भन्ने विचार हुनुले गर्दाखेरि चाहेर पनि आफ्नो भाषा चाहिँ हामीले टिएनएमा होस्, पर पाक्योङको सेन्ट जेभियर्समा होस्, होली क्रसमा होस् अथवा कुनै पनि प्राइभेट स्कुलमा यो भाषालाई हामीले प्रयोग गर्नु सकेको थिएन। र हाम्रो अहिले वर्तमान टिएनएको हाम्रो प्रिन्सिपल साहबले त भन्नु पनि हुँदै थियो, हाम्रो टिम जानु हुँदाखेरि त्यहाँको प्यारेन्ट्सले, जति पनि नानीहरूको प्यारेन्ट्सले चाहिँ यो ल्याङ्ग्वेज चाहिँ पढाउने भएछ भने त बहुत राम्रो, थुप्रो नानीलाई चाहिँ आफ्नो भाषा सिक्न चाहेको रहेछ भनेर थुप्रोले भन्यो भनेर भन्नुहुन्थ्यो। तर भए पनि भारत सरकारको सहयोग नहुँदाखेरि यो हामीले गर्न सकेको थिएन स्कुलले पनि। त्यस कारणले गर्दाखेरि भारत सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु, सिक्किम सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो जति पनि एक्जिक्युटिभको टिचर गुरुआमाहरू हुनुहुन्छ, उहाँहरूलाई बहुत बहुत म धन्यवाद पनि दिन चाहन्छु। म आफै एउटा यसको चिफ पेट्रन हुनुले गर्दाखेरि मैले बोल्नु परेर बोलेको, टेक्निकल कुरा हाम्रो यसको प्रेसिडेन्ट साहबले पनि बोल्नुहुन्छ। म एउटा तपाईँहरू जति पनि हाम्रो मिडियाको मार्फतबाट सिक्किमको आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू हेरिरहनु भएको छ, तपाईँहरूलाई नम्र निवेदनसँग हामी टोलीकोबाट अथवा सिक्किमको भोटियाको तर्फबाट हाम्रो भोटिया कम्युनिटीलाई नम्र निवेदन गर्न चाहन्छु। हामीले आफ्नो भाषालाई, आफ्नो परम्परालाई, आफ्नो वेशभूषालाई बचाएर राख्न सकेन भने हामी मासेर जान्छ, चाहे कुनै भोटिया, लेप्चा, नेपाली कुनै जातिमा पर्ने होस्। त्यसकारणले आफ्नो भाषा, आफ्नो कल्चर बचाउनु एकदमै जरुरी छ। यो बचाउन सकेन भने एक दिन हामी सबै खतम भएर जान्छ। त्यस कारणले गर्दाखेरि जतिजना हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्छ, तपाईँहरूले यसबाट हेरिरहनु भएको छ। दिनाङ्स जितिगे ज्युपनाखे फामदिचुगो हाचा केरी यार्गे छोक्पे चाले लेङ्गे दिचु थाम्चेलो राङ्गी ओने दिचुलो लप्ठानाङस्या TNA चेन्ने चे, पाक्योङ चेन्ने चे, मार्ताम फादर स्कुल चेन्ने चे, होली क्रस चेन्ने चेन, सेन्ट थोमस कना चेन्नुङ राया राङ्गी ओने दिचुलो राङ्गी केगे ल्हाप्सेगे ओदिदी लेङ्गे दिचुगे न्या भच दिचुलो से दिचु सेम दिचुलो राङ्गी केदि ल्हाप्न्या सब्जेक्ट चिदि इन्ची मिन्ची राङ्गी केदि उच्या ल्हाप्सेगे नाबना लाप्तिगे ङा लेङ्गे दिचु थाम्चेलो डेन्जोङगे आची आकुल पदिचुलो आच्या ना छोदो चाले बिकुलची स्युदोइ ते लेङ्गे दिचुगे थु ग्याचिम्पो जेतिगे राङ्गी ओने दिचुलो राङ्गी केदा लुक्से माम्ब्यासगे धेन्जीले थाम्चेगे दिनाङस्या रोराम नादिगे भच दिचुलो अदि सब्जेक्ट इन्ची मिन्ची ची लेम्बनाना लाप्ति स्युसी। र मैले यही नै नेपाली भोटियामा यही नै भन्दै थियो, हाम्रो सिक्किमको जति पनि भोटिया समुदाय हुनुहुन्छ, तपाईँहरूले आफ्नो नानीलाई त्यो स्कुलमा प्राइभेट स्कुल पढाउनुहुन्छ, तपाईँहरूले त्यहाँनिर कम्पलसरी यो आफ्नो नानीलाई आफ्नो भाषा पढ्नेमा ध्यान दियोस्, नानीलाई सुझाउ अथवा एडभाइस गरोस् भनेर मैले यो एउटा अपिल गरेको। र हामीले के के गर्यो, कसो कसो गर्यो र यो सब्जेक्ट हामीले चाहेर पनि यो गर्न सकेको थिएन, स्कुलमा हामीले यो कानुन लाउन सकेको थिएन। सिक्किम सरकारको एजुकेसन विभाग र भारत सरकारको सहयोगले गर्दाखेरि, यसमा सम्माननीय मुख्यमन्त्री महोदयको सहयोगले गर्दा, एजुकेसन विभागको माननीय मन्त्री राजु बस्नेत साहबको सहयोगले गर्दाखेरि र हाम्रो टिमको मेहनत र परिश्रमले गर्दाखेरि आज यो सक्सेस भएको छ। त्यस कारणले गर्दा कतिवटा टेक्निकल पोइन्ट हामी दिल्लीमा कसकोमा गयो, कुन चाहिँ मन्त्रालयमा गयो, यसको हाम्रो अहिले एजुकेसन डिपार्टमेन्टकै सेक्रेटरी साहब हुनुहुन्छ र BKYT को प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँको मुखारबिन्दबाट पनि तपाईँहरूले सुन्नुहोस्।
माननीय मन्त्री महोदयको अनुमति लिँदै, जो आज यहाँ BKYT को चिफ पेट्रन पनि हुनुहुन्छ, म थप के भन्न चाहन्छु भने हामी जुन यो BKYT, जसलाई भोटिया लिटरेरी डेभलपमेन्ट एसोसिएसन भनिन्छ, यसमा हाम्रोमा धेरै प्यारेन्ट्सहरूको गुनासो आउँदै थियो कि हामीले नानी त TNA मा लगाएँ, हाम्रो नानी पाक्योङमा लगाएँ, हामीले डन बस्कोमा लगाएँ, हामीले यो मार्ताम सेन्ट जोसेफमा लगाएँ, तर हाम्रो नानीले त्यहाँनिर भोटिया भाषा पढौँ भन्दाखेरि त्यो स्कुलमा भोटिया भाषा छैन रहेछ भनेर भन्ने धेरैजना आउने गर्नुभयो। त्यसो गर्दाखेरि हामीले यो स्कुलहरूमा जाँदा उहाँले भन्नुभयो, हाम्रोमा हातमा छैन, पहिला चाहिँ यसको काउन्सिल छ जुन दिल्लीमा, यो काउन्सिललाई भनिन्छ Council of Indian School Certificate Examination। यो काउन्सिलले जबसम्म अनुमति दिनुहुन्न, अनुमोदन गर्नुहुन्न सिलेबस, तबसम्म चाहिँ स्कुलले यो लागू गर्नु सक्दैन। त्यसो गर्दाखेरि त्यो बुझेपछि हामीले दिल्लीमा यो जुन काउन्सिल छ, यो काउन्सिलसँग सम्पर्क गरेर हामीले लेखाजोखादेखि लिएर यसको सिलेबस कसरी बनाउनु पर्ने, किताब कसरी लेख्नु पर्ने, पोएम कसरी, स्टोरी कसरी, यो सबैमा काम गर्न थालेँ 1.5-2 वर्षदेखि। र आखिरमा गएर उहाँहरूको ठुलो सहयोग, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको आशीर्वाद र एडुकेसन डिपार्टमेन्टको के अरे सहयोगले गरेर आज यो काउन्सिलले हिजो मात्रै चाहिँ भोटिया ल्याङ्ग्वेजलाई चाहिँ यो काउन्सिल, यो ICSE बोर्डमा चाहिँ हिजोदेखि समावेश गरेर हिजो सिलेबस घोषणा गर्नुभयो। र यति नै भन्न चाहन्छु, यो जुन National Education Policy 2020 मा विभिन्न च्याप्टरमा लेखेको छ, नानीहरू चाहिँ सानोमा सानोमा उसको फाउन्डेसन लेभलमा चाहिँ उसलाई मदर टङ चाहिँ एकदमै अनिवार्यसँग पढाउनुपर्छ भनेर लेखिएको छ। र आज जुन यो अधुरो थियो, यो आज जुन NEP, national education पोलिसीको अन्तर्गत जुन अधुरो रहेको थियो, आज यहाँ सिक्किममा यो एउटा ठुलो उपलब्धि र यो एउटा सक्सेसफुली हामीले अब्टेन या त यो गर्नु सकेको यहाँ भन्न चाहन्छु।
र यो अन्तर्गत NEP को पोलिसी अन्तर्गत चाहिँ अब हामी विभिन्न सिक्किमका यो पब्लिक प्राइभेट स्कुलहरूमा जहाँ जहाँ ICSE बोर्डहरू छ, यहाँलाई हामी बिन्ती गर्न चाहन्छु, अब चाहिँ हाम्रो प्यारेन्ट्सहरूले नानी भोटिया ल्याङ्ग्वेज पढाउन चाहन्छ भने उहाँहरूलाई चाहिँ यो एनरोल गरेर सुरु गरिदिनुहोस्। यसमा अब क्लास सबै क्लासमा पर्दैन, 1देखि या त नर्सरी कहाँ LKGबाट सुरु हुन्छ, त्यहाँबाट सुरु गरिदिनुहोस् भन्ने हामी निवेदन पनि गर्न चाहन्छु। र यो भोटिया भाषा भोटियाले मात्रै पढ्दैन, अरू विभिन्न धेरैजना, अस्ति हाम्रो भर्खरै मात्र एकजना छेत्री बहिनीले सिक्किमको लास्ट इयरको क्लास 10को भोटिया ल्याङ्ग्वेजमा टप गरेको थियो र विभिन्न अरू जातकोले पनि पढ्नु चाहनुहुन्छ। र आज यो अवसरले गर्दाखेरि सबै जात जातलाई यहाँनिर भोटिया पढ्न चाहन्छ भने यो एउटा अवसर मिलेको छ भनेर म भन्न चाहन्छु। यो NEP जुन नेसनल एडुकेसन पोलिसीमा चाहिँ जुन मदर टङ चाहिँ सेकेन्ड ल्याङ्ग्वेज भनेर हुनुपर्छ र त्यसले गर्दाखेरि यो जति पनि ICSE बोर्डका स्कुलहरू छ, यहाँलाई हामी बिन्ती गर्न चाहन्छु, अब उसो भोटिया ल्याङ्ग्वेज सेकेन्ड, भोटियालाई चाहिँ सेकेन्ड ल्याङ्ग्वेज चाहिँ इन्ट्रोड्युस गरिदिया जाओस् भनेर। र हजुर, र तपाईँहरूको माध्यमबाट हामी काउन्सिल अफ यो जुन दिल्लीमा जुन छ Council of Indian School Certificate Examination, यहाँका सम्पूर्ण टिम डाइरेक्टरदेखि लिएर डेप्युटी डाइरेक्टर र मुनि जति रिसर्च अफिसरहरू हुनुहुन्थ्यो, सबैलाई हामी सिक्किम सरकारको तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट, हाम्रो चिफ पेट्रन महोदयको तर्फबाट आन्तरिक
एसोसिएसनको माथि चाहिँ आइरहेको थियो, तर एसोसिएसन चल्नुको लागि र स्टेट गभर्मेन्टको अनुमति पनि चाहिँदो रहेछ तल जो काउन्सिलमा, जो भारत सरकारमा, त्यसमा सिक्किम सरकारले पुरा सहयोग गर्नुभयो र सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयले पनि भन्नुभयो, तपाईँहरूको जो संस्था छ BKYT ले यो राम्रो काम गर्नुहुँदैछ, यसमा सिक्किम सरकारद्वारा के चिठी लेख्नुपर्छ, के NOC दिनुपर्छ, हामी इमिडिएटली दिन्छु भनेर उहाँले आदेश गरिदिनु भयो। उहाँले डाइरेक्सन दिनुभएपछि हामी दिल्ली जानुमा सक्षम भयो र सिक्किम सरकारले चाहिँ हामीहरूलाई यसमा सहयोग छ भन्दाखेरि र मिनिस्ट्री तल जो काउन्सिल थियो भारत सरकारमा, उहाँ पनि कन्भिन्स हुनुभयो। नभए यो हाम्रो अगाडिदेखि, पहिला बहुत अगाडिदेखि नै यसमा हामीले काम गरिरहेको थियो, हाम्रो सिनियरहरूले काम गरिरहेको थियो, हाम्रो संस्थाको कतिजना यसलाई बोर्ड भएर जाने चिज हो र कतिजना पहिलाकोहरूले पनि काम गर्नुभएको थियो, तर हामीले पहिलाको समयमा यसमा सहयोग पाउन सकेन रहेछ भनेर भन्दाखेरि केही फरक परिँदैन। तर अहिले जो वर्तमान सरकार छ, उहाँले अनुमति दिएर सहयोग गरिदिँदाखेरि आज यो सिक्किम र सिक्किमेलाई एउटा ठुलो उपलब्धि यो पाएको छ। जो हाम्रो प्रेसिडेन्टले भन्नुभयो, छेवाङ ग्यात्सो साहबले भन्नुभयो, सिक्किममा जसले पनि अथवा म भोटिया छु, म नेपाली मजाले बोलिरहेको छु, सिक्किममा भोटिया, लेप्चा, नेपालीमा हामीले धेरै भाषा बोल्ने गर्छ। त्यसकारणले अघि उहाँ सेक्रेटरी साहबले भन्नुभएको जस्तो हामी BKYT ले हर वर्ष हामी नानीहरूलाई जो BPL क्याटेगोरीमा पर्ने छ, जुनै जाति होस्, जुनै धर्म होस्, जुनै वर्ग होस्, त्यसलाई हामी 19देखि यता हामी पढाउने गर्छु। त्योभन्दा अगाडि पनि संस्थाले पढाउने गर्थ्यो, तर 19मा म मन्त्री भएपछि त्यसलाई मैले पनि इनिसिएटिभ लिएर म आफैले पनि सहयोग गर्दै थियो। त्यो सहयोगमा पनि सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीले सहयोग गर्नुभएको 6 वर्ष भयो र म आफैले पनि सहयोग गरेको 6 वर्ष भएछ। त्यस कारणले गर्दा अघि जो सेक्रेटरी साहबले भन्नुभएको थियो, हाम्रो तुमिनको, रुम्तेकको एकजना नानी, छेत्री नानी चाहिँ उहाँ 94% चाहिँ भोटिया सब्जेक्टमा लिएर आएको। त्यस कारणले गर्दाखेरि जुनै पनि अब आज यो जात भोटिया ल्याङ्ग्वेजले यो फेसिलिटी पाउँदाखेरि हाम्रो सिक्किममा बसोबासो गर्ने भोटिया, लेप्चा, नेपाली पुरानो व्यापारी छ, धेरैले भाषा यो भोटिया पढ्न पनि सकिन्छ र पढेर भोलि PhD भयो, धेरै भयो भने यसमा पनि धेरै मौका पाउँछ। भविष्यमा पार्लियामेन्टतिर पनि अब यसबाट PhDहरू गरेर गयो भने धेरै मौका पाइन्छ भन्ने हाम्रो संस्थाले सोचिरहेको थियो। त्यस कारणले गर्दा सिक्किम सरकारको, अहिले वर्तमान सरकारको सहयोग हुनुले गर्दाखेरि चाहिँ आज हामी सफल भयौँ। त्यस कारणले गर्दा अन्तमा पनि म सिक्किम सरकारलाई र सम्माननीय मुख्यमन्त्री महोदयलाई, एजुकेसन विभागलाई, भारत सरकारलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु।
सिलगढीमा प्रिमियम PVC र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि KN डेकोरलाई सम्झिनुहोस्।
होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लुभर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेभोक रोड नजिक सिन्ड्रेला होटल, कुसुम भाटिका बिल्डिङ, फर्स्ट फ्लोर, KN decor, lemon tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।